नमस्कार, म नारायण सापकोटा, म्याथ फर युको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ।
परमुटेसन ग्रुपसँग सम्बन्धित विभिन्न क्वेसनहरू एक्सर्साइज 3.4 बाट मैले लिएर आएको छु आज। पहिला क्वेसन नम्बर 1 बाट गरौँ। Given permutation group S asterisk with S equal to epsilon sigma 1, sigma 2, sigma 3, sigma 4, sigma 5, where epsilon equal to 1 1 2 2 3 3। यस्तो 1 1 2 2 3 3 छ भने हामीले यसलाई के भन्छौँ? आइडेन्टिटी भनेर भन्छौँ। सिग्मा 1 भनेको 1 2 2 3 3 1, सिग्मा 2 यसरी दिइरहेको छ। परमुटेसन ग्रुपमा नम्बर बाहेक अरू पनि लेटरहरू हुने गर्छ, जस्तो कि ABCDEF यस्तो पनि हुने गर्छ। अब हामीलाई यो दिएको छ, यो त दिएको हो, हामीलाई प्रुभ गर्नुपर्ने के छ? Sigma 3 dot sigma 2 equal to sigma 4 निकाल्नु पर्ने छ। त्यस्तै sigma 1 and sigma 2 are the inverse of each others। त्यस्तै S not is not a commutative भनेर भन्छ। यस भनेको यति हो, यो कम्युटेटिभ छैन भनेर भनिरहेको छ। अब यसो गरौँ, पहिला sigma 3 dot sigma 2 equal to sigma 4 निकाल्नु पर्ने छ। सिग्मा 3 भनेको हेरी यहाँबाट दिएको छ, यो मैले जस्ताको तस्तै सारेँ भने सिग्मा 2 हेरी यहाँबाट दिएको छु, जस्ताको तस्तै सारेँ। अब परमुटेसन ग्रुपमा कसरी मल्टिप्लाई गर्ने, यो मेट्रिक्स मल्टिप्लाई गरे जसरी गर्न मिल्दैन। परमुटेसन ग्रुपको कुरा गर्दाखेरि हामी कसरी मल्टिप्लाई गर्छौँ यहाँ हेरौँ है त। म एकदमै इजी तरिकाले भन्छु। यो पहिला सुरुमा यो 1 हेर्ने, 1 कहाँ गएर इन्डिङ भएको छ त्यो हेर्नु पऱ्यो। 1 यहाँबाट सुरु भएको छ, तल हेरौँ 1मै छ। यो पहिलो मेट्रिक्समा है, अहिले यहाँ मेट्रिक्स जस्तो छ त्यही भएर मेट्रिक्स भने, यो पहिलो मेट्रिक्समा 1 1सम्मै पुगेको छ। अब यहाँ यसको काम सकियो। यो 1बाट हेरौँ, यो 1 फेरि यहाँ कहाँ पुगेको छ? यो 1 3मा पुगेको छ। भनेपछि 1 कहाँ पुग्यो त? 3मा पुग्यो। यसरी लेखिन्छ है, 1 3मा। 1को काम सकियो, 2को काम हो। 2 कहाँ पुग्यो? 3सम्म पुगिरहेको छ। यसमा अन्त हेर्न परेन। अब 2 3मा पुग्यो। अब सेकेन्डमा जाउँ, 3 कहाँ पुगेको छ? यो 3 यहाँ छ, 3 2मा भएको छ। भनेपछि 2 कहाँ पुग्यो? 2मै पुगेछ। त्यस्तै 3 हेरौँ, 3 चाहिँ कहाँ पुगेको छ? यहाँ 2मा पुगेको छ। 3 त मैले यहाँ लेखिहालेँ, यो 3को 3 यहाँ लेखिहालेँ, 3 2मा पुगेको छ। अब यतापट्टि 2 कहाँ पुगेछ हेरौँ, 2 1मा पुगेछ। भनेपछि 3 पहिलाको भइहाल्यो, लास्टमा 1सम्म पुग्यो, 3 1मा पुग्यो। अब यो 1 2 3 3 2 1 सिग्मा 4 हो कि होइन हेरौँ। 1 2 3 3 2 1 भनेको सिग्मा 4, प्रुभ गर्नुपर्ने सिग्मा 4 प्रुभ भयो है, एकदमै क्लियर छ। अझै पनि यो र यो बुझेन भने बी हेर्दाखेरि बुझिन्छ। Sigma 1 dot sigma 2 inverse हुन्छन् भनेर प्रुभ गर्नुपर्ने छ। यसको लागि यहाँ हेरौँ, सिग्मा 1 लेखेँ माथि दिएको भ्यालु र सिग्मा 2 लेखेँ माथिबाट भ्यालु लेखिरहेको छु। अब यो 1 मैले यहाँ लेखिहालेँ, यहाँ भएको 1 लेखिहालेँ, 1 कहाँ पुगेछ? 2मा पुगिरहेछ यहाँ। अब यतापट्टि जान्छु, 2 कहाँ पुगेछ? 2 1मा पुगेछ, 1 1मै पुग्यो। यो 2 हेर यहाँ ल्याएर लेखिहालेँ है, यो 2 कहाँ पुगेछ? यहाँ 2 3मा गइरहेछ। अब यतापट्टि हेर्ने, अन्त कतै नहेर्ने, 3 फेरि यता 2मा गइरहेछ। भनेपछि 2 पहिलाको त 2 त भइहाल्यो, लास्टमा 2सम्मै पुगिरहेछ, 2 नै भइहाल्यो। अब यो 3 यहाँ ल्याएर राखिहालेँ मैले, 3 1मा पुगिरहेछ। अब यतापट्टि 1 कहाँ पुगिरहेछ हेरौँ, 1 3मा पुगिरहेछ। भनेपछि यो 3 3मै पुगिरहेको रहेछ। यस्तो भयो भने यसलाई के भन्छौँ? ई भन्छौँ। ई भनेको के हो? आइडेन्टिटी एलिमेन्ट हो। Hence I sigma n and sigma 2 are the inverse of each other भनेर भयो। हामीले A asterisk B equal to E आयो भने के भन्थ्यौँ त? यो ए र बी एक आपसमा इन्भर्स छन् भनेर भन्थ्यौँ, अथवा बी इन्भर्स अफ ए हो अथवा ए इन्भर्स अफ बी हो भनेर भन्थ्यौँ, त्यही भइहाल्यो। अब S not is not a commutative भनेर देखाउनु पर्नेछ। यहाँ भएका कुनै पनि एलिमेन्टहरू लिएर मल्टिप्लाई गर्दाखेरि कम्युटेटिभ हुँदैन भन्ने कुरा छ, त्यो गरौँ न त। अब हेरौँ, S not is not a commutative छ। टेक सिग्मा 3 र सिग्मा 4 भने मैले लिएँ है, दुईवटा एलिमेन्ट मैले लिएँ। सिग्मा 3 भनेको यति र सिग्मा 4 भनेको यति दिइरहेछ। यो 1 मैले यहाँ लेखिहालेँ है, यो 1 1मा पुगिरहेछ यहाँ, यतापट्टि यो 1 3मा पुगिरहेछ भनेपछि 1 3मा पुग्यो, लास्टमा जहाँसम्म पुगिरहेछ त्यही गर्ने। यो 2 यहाँ जस्ताको तस्तै लेखेँ, यहाँ 2 3मा गइरहेछ, यता 3 चाहिँ 1मा गइरहेछ, 2 1मा गयो, सकियो। त्यस्तै यता 3 चाहिँ 2मा गइरहेको छ, 3 मैले यहाँ लेखिहालेँ, यतापट्टि 2 2मा गइरहेछ, 3 2मा गयो। यसरी सिग्मा 3 र सिग्मा 4 गर्दाखेरि 1 2 3 3 1 2 आयो। अब सिग्मा 4 र सिग्मा 3 गर्दा पनि यही रिजल्ट आयो भने यो कम्युटेटिभ हुन्छ, नत्र कम्युटेटिभ हुँदैन। अब sigma 4 into sigma 3, sigma 4 र सिग्मा 3 लेखेँ भ्यालु मैले। अब यो 1 मैले यहाँ यतापट्टि लगेर राखिहालेँ, यो 1 चाहिँ यहाँ 3मा गएको छ, यतापट्टि 3 चाहिँ 2मा गएको छ भनेपछि 1 कतिमा पुग्यो त? 2मा पुग्यो। यो 2 मैले यहाँ लगेर राखिहालेँ। यतापट्टि 2 2मा गइरहेछ, यतापट्टि फेरि 2 कतिमा गइरहेछ? 3मा गइरहेछ। 2 3मा पुग्यो। त्यस्तै यतापट्टि 3 छ, यो 3 मैले यहाँ लगेर राखेँ। 3को 3 चाहिँ 1मा पुग्यो है। अब यतापट्टि 1 कहाँ पुग्यो त? 1 1मा पुग्यो, 3 1मा पुग्यो। हेर्नु त, यो रिजल्ट र यो रिजल्ट फरक फरक छ। माथितिर 1 2 3 त सेम आएर थियो, तर 3 1 2, 2 3 1 फरक भयो। So sigma 3 dot sigma 4 does not equal to sigma 4 into sigma 3. So S not is not a commutative भनेर भन्न सकिने भयो। एकदमै सजिलो छ, जस्ट कन्सेप्ट बुझ्न पर्यो, अरू केही पनि होइन। यसलाई म फेरि बताउँछु यसरी है त। 1 2 3 2 3 1 यसरी छ र यतापट्टि मल्टिप्लाई गरेर 1 2 3 3 1 2 यसरी मल्टिप्लाई गर्नुपर्नेछ। अब काम गरौँ, यो 1 2मा गएको छ हेर यहाँ है। मैले यो मल्टिप्लाई गर्दा कति हुन्छ यो पर्मुटेसन ग्रुपमा यहाँ गर्दैछु। सुरुमा यो माथि भएको 1 मैले जस्ताको तस्तै यहीँ लेखिदिन्छु, अरू केही टेन्सन गर्न परेन। यति गरिसकेपछि यो पहिलोमा हेरिन्छ, पहिला सुरुमा है 1 चाहिँ 2मा गएको छ, 1 चाहिँ केमा गएको छ? 2मा गएको छ। सकियो यसको काम। अब 2 चाहिँ कहाँ गएको छ यतापट्टि हेर्ने, यसमा हेर्ने होइन, यो फर्स्टमा हेर्ने होइन, अब सेकेन्डमा हेर्ने। सेकेन्डमा 2 चाहिँ कहाँ गएको छ? सेकेन्डमा 2 चाहिँ 1मा पुगेको छ, त्यही भएर यहाँ 1 लेखियो। काम सकियो अब यसको। अब हाम्रो काम सुरु हुन्छ 2बाट। 2 मैले जस्ताको तस्तै लेखिदिन्छु। फर्स्टमा 2 चाहिँ कहाँ पुगिरहेछ? 3मा पुगिरहेछ है। यसको काम सकियो। अब 3 मात्रै हेर्ने हो हामीले। यतापट्टि 3 हेरौँ, 1 2 3 3, 3 कहाँ पुगिरहेछ? 2मा पुगिरहेछ, त्यही भएर यहाँ 2 लेख्न पर्यो। अब हाम्रो काम यो 3को हो, 3लाई यहाँ लेखिदिउँ टपक्क। 3 कहाँ पुगिरहेछ? 1मा। अब यसको काम छैन हामीलाई। 1 कहाँ पुगिरहेछ सेकेन्डमा हेरौँ, 1 यहाँ छ है, 1 कहाँ पुग्यो? 3मा पुगिरहेछ, 3 भयो। यसरी आएको है, यसरी बुझौँ। यसलाई बारम्बार रिपिट गरिसकेपछि एकदमै सहज छ। पहिला सुरुमा कस्तो कस्तो लाग्छ, प्र्याक्टिस गर्दै गइसकेपछि इजी हुन्छ यो। एउटा एक्स्ट्रा क्वेसन गरौँ। Solve twice x plus 1 equal to 3 in Z 5 भनेर भनिरहेको छ। यो भनेको मोडुलो 5 हो। यहाँ मल्टिप्लाई भएको कारणले गर्दाखेरि मल्टिप्लिकेसन मोडुलो 5 एक्स लेखौँ, यहाँ प्लस एडिसन भएको कारणले गर्दा additional modulo 5 1 equal to 3 लेखौँ। अब हाम्रो प्रयास के रहन्छ, यतापट्टि लेफ्ट ह्यान्ड साइडमा यो यक्सको अगाडि 1 बनाउने प्रयास र यो नम्बरलाई 0 बनाउने प्रयास हुन्छ है। के गर्दा 0 बनाउने त? 5ले डिभाइड गर्दाखेरि रिमाइन्डर 0 आउनु पर्यो। यता 5ले डिभाइड गर्दा रिमाइन्डर 1 आउने तरिकाले गर्छौँ। सुरुमा यो नम्बरलाई हटाइदिउँ, किनकि हामीले यक्सको भ्यालु मात्र फाइन्ड आउट गर्नुपर्ने छ भनेपछि यतापट्टिको हटाइदिए भयो के। जस्तो कि अरू यो एडिसनल मोडुलो नहुँदाखेरि यसलाई उता लगाएर माइनस गरेर गरिन्थ्यो भने त्यस्तै हामी अब एडिसनल मोडुलोको हिसाब गर्दैछौँ। यो सेम टु सेम सारे यसलाई 0 बनाउनको लागि 5ले डिभाइड गर्दा 0 बनाउनको लागि यो 5 बनाउन सकियो भने त 1 प्लस 5 गर्न सक्यो भने त 5ले 5लाई डिभाइड गर्दा 0 हुन्छ। त्यही भएर यो सेम टु सेम मैले सारेँ, एडिसनल मोडुलो 4 यहाँ थपेँ, 4 र 1 त 5 हुन्छ, ठिक छ। त्यस्तै यहाँ एडिसनल मोडुलो 5 प्लस 4 गरिसकेपछि यहाँ पनि थप्नु पऱ्यो, थपेँ। यो र यो त कट भयो, ब्यालेन्स भयो। यो र यो जोड्दाखेरि 5 आएको हो, तर 5लाई 5ले डिभाइड गर्दा रिमाइन्डर 0। यो 3 र 4 जोड्यो भने 7 हुन्छ, 7लाई 5ले डिभाइड गर्दा रिमाइन्डर 2 बाँकी। अब हामीले यो यक्सको अगाडिको 2लाई 1 बनाउनु पर्नेछ। यसको लागि 5ले डिभाइड गर्दा रिमाइन्डर 1 आउने बनाउनु पर्छ। त्यसको लागि अब यहाँ जुन जुन सङ्ख्याले मल्टिप्लाई गर्दा रिमाइन्डर 1 आउँछ त्यही गर्ने। मैले अहिले यहाँ 3ले मल्टिप्लाई गरेँ, 3ले मल्टिप्लाई गर्नुपर्छ भन्ने छैन, अरू सङ्ख्याले पनि मल्टिप्लाई गर्न सकिन्छ।
क्वेसन नम्बर 2मा a set of matrices of the form A theta equal to cos theta minus sin theta sin theta cos theta where theta is a number is given by यस्तो फर्मेटमा छ, so that the operation of matrix multiplication is close भनेर देखाउनु पर्नेछ। A not is identity element of A theta भनेर देखाउनु पर्नेछ। A minus theta is inverse of A theta भनेर देखाउनु पर्नेछ।
अब यसो गरौँ, let A theta and A psi be a two elements of given set of matrices, then where theta and psi are number, theta र साई चाहिँ नम्बरहरू हुन्। यहाँ थिटा नम्बर भए जस्तै साई पनि नम्बर हो भनेर यही सेटको इलिमेन्ट्स हुन् भनेर मैले लिएँ है। अब ए थिटा र ए साई मल्टिप्लाई गर्दाखेरि यस्तै फर्मेटमा आयो भने हामी क्लोज भन्न सक्छौँ। ए थिटा र ए साई गर्दा ए थिटा भनेको त यही आयो, साई भनिसकेपछि थिटाको ठाउँमा साई राखेर यस्तै फर्मेटमा लेख्ने, ए अगाडिको फर्मेट जे छ त्यही गरियो। अब यसलाई मेट्रिक्सको तरिकाले मल्टिप्लाई गरौँ। Cos theta cos theta into cos psi minus sine theta into sine psi भयो। मेट्रिक्सकै तरिकाले यसलाई मल्टिप्लाई गरिएको छ यसमा है। अब हामीलाई के मेट्रिक्स मल्टिप्लिकेसन क्लोज मात्र हुन्छ भनेर देखाउन भनिरहेको छ। अब अर्को स्टेपमा हेरौँ, यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राखियो, यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राखियो, sine theta into cos psi plus cos theta into sine psi। अब यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राखिन्छ, cos theta into sine psi भनेको माइनस अगाडि आयो, यो माइनसको minus sine theta into cos psi। त्यस्तै यसले यसलाई मल्टिप्लाई गरेर यहाँ राख्नु पऱ्यो, sine theta into sine psi minus आइहाल्यो, plus cos theta cos psi, cos A cos B minus sine A sine B। के भयो त? कस ए प्लस बीको फर्मुला आयो। यो माइनस कमन अगाडि लिइदिने भने cos A cos B plus sine A sine B हुन्छ। Cos A sine B plus sine A cos B भनेको साइन ए प्लस बीको फर्मुला हो, साइन ए प्लस बी। त्यस्तै यो भनेको पनि साइन ए प्लस बीको फर्मुला र यो भनेको कस ए प्लस बीको फर्मुला हुन्छ। कस ए कस बी भनेको कस ए प्लस बी भनेको cos A cos B minus sine A sine B। ठ्याक्क फर्मुला मिलिरहेको छ है। Cos A plus B sine A plus B sine A plus B cos A plus बीको फर्मुलाको फर्मेटमा बनिरहेको छ, त्यही लेखेँ। यहाँ थिटा हुँदाखेरि यहाँ पनि थिटा, यहाँ पनि थिटा, यहाँ पनि थिटा, यहाँ पनि थिटा, माइनस थियो भने यहाँ थिटा प्लस साई हुँदाखेरि यसलाई ए थिटा साई भयो, यतापट्टि थियो भनेपछि थिटा प्लस साई आइसकेपछि यसलाई के गर्न सकिने भयो? ए थिटा प्लस साई गर्न मिल्यो है। Theta plus psi which is again matrix, त्यो त मेट्रिक्स हो, कुन फर्मेटको भयो? यहाँ जुन मेट्रिक्स दिएको छु त्यस्तै फर्मेटको मेट्रिक्स आयो भनेपछि त्यही सेटमा बिलोङ गर्ने भयो। र थिटा प्लस साई त थिटा पनि नम्बर हो, साई पनि नम्बर हो, जोड्दाखेरि नम्बरै आउँछ। So given set of matrix is close under multiplication भनेर भन्न सक्ने भयो। मल्टिप्लिकेसन हामीलाई अपरेसन यहीँ डिफाइन गरिरहेको छ, त्यही भएर मल्टिप्लिकेसन गरियो। अब आइडेन्टिटी एलिमेन्ट ए not हो भनेर देखाउनु पर्नेछ। त्यसको लागि ए थिटा त त्यो दिएको भइहाल्यो, जिरो भनेको थिटाको ठाउँमा जिरो राखिदिने, अरू सेम टु सेम छ। ए थिटा ए not भनेको यही अनुसार A theta plus A psi, A theta into A psi भनेको ए थिटा प्लस साई हुँदो रहेछ भने जस्तै गरी यहीसँग कम्पेयर गर्ने भने A theta into A naught भनेको ए थिटा प्लस जिरो गर्न मिल्छ। यही तरिकाले माथि भर्खरै प्रुभ गरिएछ। थिटा प्लस जिरो भनेको त थिटा मात्र हो, थिटा प्लस जिरो भनेको थिटा, त्यही भएर ए थिटा मात्र लेख्न मिल्यो। त्यस्तै ए not dot A theta भनेको ठाउँमा के गर्न मिल्यो? A naught plus A theta, यही अनुसार चेन्ज गर्न मिल्यो। भनेको ए थिटा जिरो प्लस थिटा भनेको त थिटा हो, भनेपछि ए थिटा भयो। A theta into A naught equal to A थिटै आयो र A naught into A theta गर्दा पनि ए थिटै आयो। भनेपछि A asterisk E equal to A E asterisk A भन्ने हाम्रो आइडेन्टिटी इलिमेन्ट फाइन्ड आउट गर्ने प्रोपर्टी सेटिस्फाई गर्यो। भनेपछि ए नट भनेको के भयो त? आइडेन्टिटी इलिमेन्ट भयो। यहाँ ईको ठाउँमा अहिले ए नट छ। अब inverse element A minus theta हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसको लागि ए थिटा यो दिएको कन्डिसनै भयो। ए माइनस थिटा भनेपछि यहाँ माइनस थिटा, यहाँ पनि माइनस थिटा, यहाँ पनि माइनस थिटा, यहाँ पनि माइनस थिटा राख्न मिल्यो। यो भनेको कस थिटा हुन्छ। यो साइन माइनस थिटा भनेको माइनस साइन थिटा हो, माइनसले मल्टिप्लाई गर्दा plus sine theta, sine minus theta भनेको minus sine theta, cos minus theta भनेको कस थिटै हुन्छ। अब इन्भर्स हुनको लागि प्रोपर्टी के छ? A asterisk B equal to E हुनुपर्छ अथवा B asterisk equal to E भयो भने के हुन्छ त भन्दा बी एस्ट्रिक ए हो, यहाँ अलिक थोरै गल्ती गरेँ, B asterisk A equal to E हुन पर्यो। यसको लागि त्यो भयो भने के हुन्छ? बीलाई इन्भर्स अफ ए भनिन्छ। त्यही भएर मैले अब ए थिटा र ए माइनस थिटा इन्भर्स हुन् कि होइनन् एकअर्कामा भनेर चेक गर्नलाई मैले यी दुईवटा मल्टिप्लाई गरेँ।
दुईटा मल्टिप्लाई गर्नु भनेको ठिटा माइनस ठिटा हो। यो माथिल्लो रुल अनुसार यो हामीले भर्खरै फाइन्ड आउट गरेको थियौँ। ए ठिटा इन्टु साई भयो भने ठिटा प्लस साई गर्न मिल्छ। त्यही दुइटालाई एड गर्दाखेरि बिचमा माइनस भएको कारणले गर्दा माइनस भयो। ठिटा र ठिटा सब्ट्र्याक्ट गर्दाखेरि जिरो आयो। जिरो भनेको ए नट भनेको त हामीले भर्खरै फाइन्ड आउट गरेको आइडेन्टिटी एलिमेन्ट हो। ईको ठाउँमा अहिले ए नट छ, ए नट त आयो त। अब यसको उल्टो रिलेसन गर्दाखेरि A minus theta into A theta गर्दाखेरि पनि माइनस ठिटा प्लस ठिटा ए नटै आयो। भनेपछि यो इक्वल टु यो भयो, A theta into A naught equal to A नटै आयो, A minus theta equal to A theta भयो। भनेपछि यो बीको ठाउँमा ए माइनस ठिटा हुँदाखेरि ईको ठाउँमा ए नट आयो। So A minus theta is the inverse of A theta भनेर भन्न सक्ने भयो, किनकि यो इन्भर्सको प्रोपर्टी यसले सेटिस्फाई गरिरहेको छ। प्रोपर्टी सेटिस्फाई गर्ने बेलामा ई भनेको ए नट छ आइडेन्टिटी एलिमेन्ट, बी भनेको ठाउँमा ए माइनस ठिटा हो कि होइन भनेर हामी चेक गर्दैछौँ। त्यही राखेँ, राख्दाखेरि आउने दुईतर्फबाट आउने रिजल्ट त्यही A naught identity element E दिइरहेको छ। सो मिल्यो। अब यो एक्सर्साइजको क्वेसन नम्बर 3 र 4 यहाँभन्दा अगाडिको भिडियोमा गरिसकेको छ। चारवटा क्वेसन योसँग सम्बन्धित चारवटा क्वेसन भनेर इक्जाममा आइसकेको छ भनेर ओल्ड is gold अन्तर्गत यहाँभन्दा अघिल्लो भिडियोमा गरिसकेको छ। अब भने इलिमेन्ट्री प्रोपर्टिज अफ ग्रुप प्रोपर्टिजहरूलाई हामी प्रुभ गर्छौँ थ्योरमको रूपमा। यहाँ कमसेकम पनि 6-7वटा थ्योरम छन्। यी थ्योरमहरू गऱ्यो भने एउटा क्वेसन त पर्छ पर्छ, किनकि ग्रुप थ्योरीबाट अरमा क्वेसन आउँछ। अरमा आउँदा थ्योरम 7वटादेखि 8वटा थ्योरम त आउँछन् आउँछन्। प्रत्येक पटकको इक्जाममा अरको रूपमा थ्योरम आइरहेको छ, तर थ्योरम 7वटादेखि 8वटा मध्ये एउटा न एउटा थ्योरम पर्छ पर्छ इक्जाममा। त्यही भएर इलिमेन्ट्री ग्रुप थ्योरी अर्को भिडियोमा मैले लिएर आउनेछु।